सबभन्दा पहिलो कुरा त कानुन नभएर काम गर्न पाएन भन्ने जुन गुनासो छ स्थानीय तहको र प्रदेश सरकारको र अरू पनि हाम्रा केन्द्रीय निकायहरूको पनि कानुन नभएर गर्न पाएन भन्ने गुनासोलाई अन्त्य गर्नको लागि स्पष्ट आजै हामीले अब निर्देशन सबै मन्त्रालयहरूलाई निर्देशन गरिसकेका छौँ। यो चाहिँ अबको, किनभने संविधानले 3 वर्षभित्र हामीले चाहिँ कानुन, संविधान जारी भएको 3 वर्षभित्र सबै कानुनहरू बनिसक्नुपर्ने भन्ने छ। अब असोजको 3 गतेभन्दा हामीलाई डेट छैन। त्यसो भएको कारणले अब 15 दिनभित्र सबै मन्त्रालयहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित कानुनहरू ड्राफ्ट गरेर कानुन मन्त्रालयको रायको लागि पठाउनको लागि हामीले निर्देशन आजैको मितिबाट गरेका छौँ। र आजैको मितिबाट हामीले इन्टर्नल रूपमा यो कानुन मन्त्रालयले बनाउनु पर्ने कानुनहरूको ड्राफ्ट हामी 10 दिनभित्र तयार गर्ने हामीले लक्ष्य लिएका छौँ आजैको मितिबाट। र संविधानले हामीलाई के भनेको छ भने अबको 1 वर्षभित्र संविधानले भन्छ, त्यसको मतलब सङ्घीय संसदको सुरुवातको 1 वर्षभित्र संविधानसँग बाजिने कानुनहरू स्वतः निष्क्रिय हुने कुरालाई समेत हामीले प्राथमिकतामा राखेका छौँ। त्यो निष्क्रिय गराउनको लागि हामीले त्यो 1 वर्षभित्र कुन कुन कानुनहरू निष्क्रिय गराउने र कुन कुन कानुनहरूलाई संशोधन गर्नुपर्ने हो, त्यो कामलाई हामीले प्रमुख प्राथमिकता, 1 नम्बर प्राथमिकतामा हामीले त्यसलाई राखेका छौँ। अब प्रदेश र स्थानीय तहले निर्माण गर्नुपर्ने कानुन तर्जुमा गर्न उहाँहरूलाई अप्ठ्यारो भयो, हामीलाई म्यान पावर पुगेन, दक्ष जनशक्ति भएन, त्यसले कानुन बनाउन पाएन भन्ने उहाँहरूको चाहिँ जुन गुनासो छ र त्यो गुनासोलाई अन्त्य गर्नको लागि हामी छिटै प्रदेश र स्थानीय तहलाई आवश्यक सहयोग सहजीकरण गर्ने, त्यति मात्र होइन नमुना कानुनहरू बनाएर नेपाल सरकारको तर्फबाट, केन्द्रीय सङ्घको केन्द्रीय सरकारको तर्फबाट हामीले नमुना कानुनहरू उहाँहरूलाई इन्फोर्स होइन, उहाँहरूको शीर्षकहरूमा उहाँहरूलाई पाएका अनुसूचीहरूमा नमुना कानुन बनाएर यो अनुसारको बनाउने भनेर सहजीकरण गर्ने कुराको हामीले दोस्रो प्राथमिकतालाई राखेका छौँ।